सम्पूर्ण साथीहरूमा नमस्कार। आज फेरि म तपाईहरूमा चाहिँ नेपालको संविधानको 35 भाग 308 धारा 9 अनुसूची मध्येबाट यी 9वटा अनुसूचीहरू कसरी चाहिँ हामी कण्ठ गर्ने हैन, ट्रिकका साथ उपस्थित भइसकेको छु। तपाईहरूलाई मैले बनाएको भिडियो के कस्तो लाग्दैछ, मन परेमा लाइक कमेन्ट गर्नुहोला, सब्स्क्राइब गरी साथीहरूमा सेयर गर्नुहोला है। त्यसपछि अन्य भिडियोहरू पनि तपाईहरूमा लिएर आउने नै छु। आज चाहिँ हामी नेपालको संविधान, वास्तवमा यो 2072 सालमा जारी भएको संविधान चाहिँ नेपालको सातौं संविधान हो है। यो चाहिँ 2072 साल असोज 3 गते जारी भएका थिए। त्यसै भएर हामी असोज 3 गते संविधान दिवस भनेर पनि मनाइन्छौँ है। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। आज हामी ती 9वटा अनुसूचीहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ है साथीहरू। अब त्यसै गरी हेरौँ यहाँ अनुसूची 1मा। अनुसूची 1मा के छ भने नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा। त्यसै गरी अनुसूची 2मा नेपालको राष्ट्रिय गान। त्यसै गरी अनुसूची 3मा नेपालको राष्ट्रिय नेपालको निशान छाप, निशान छाप। त्यसै गरी अनुसूची 4मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। त्यसैगरी अनुसूची 5मा सङ्घको अधिकार सूची। त्यसैगरी अनुसूची 6मा प्रदेशको अधिकार सूची। त्यसैगरी अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची। त्यसैगरी अनुसूची 8मा स्थानीय तहको अधिकार सूची। त्यसैगरी अनुसूची 9मा चाहिँ के रहेछ भने सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची। यति रहेछ अनुसूची 1 देखि 9 सम्ममा। अब साथीहरू यसलाई हामी सम्झिने कसरी त? सम्झिनका लागि सजिलो छ है, तपाईहरु ध्यान दिएर हेर्नु होला। झग्नी जिय है, झग्नी जिय। अरू बाँकी कुरा चाहिँ यहाँदेखि सम्झिन सकिन्छ। साथीहरू यसमा के तपाईहरु सम्झिनु भने झ भनेपछि झन्डा भयो, ग भनेपछि गान भयो, नि भनेपछि निशान छाप भयो है। झग्नी जी अ, जी भनेपछि जिल्लाहरू, कहाँ भएको जिल्लाहरू? प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू। त्यसैगरी अ भनेपछि अधिकार सूची, जस अन्तर्गत सङ्घका अधिकार सूची हुन्छ। त्यसपछि दोस्रो तहको प्रदेशको अधिकार सूची, त्यसपछि यो सङ्घ र प्रदेश यो दुइटैको हेर्नुहोस् त अनुसूची 5 र 6 को चाहिँ साझा अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची भयो। त्यसैगरी अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार सूची। अब 9मा हेर्नुहोस् त यो तिनटैलाई मिसाइदिनुहोस्, 5, 6 र 8 तिनटालाई मिसाएपछि के भन्छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेर साथीहरू हामी चाहिँ यसरी चाहिँ यसलाई सम्झिन सक्छौँ। झग्नी जिय, झ भनेपछि नेपालको राष्ट्रिय झन्डा, ग भनेपछि नेपालको राष्ट्रिय गान, नि भनेपछि निशान छाप, जसलाई नेपालको निशान छाप भनिन्छ है। यति चाहिँ हामीले याद गर्दा चाहिँ यो चाहिँ पुग्छ। झग्नी जिय, झग्नी जिय है। यतिसम्म तपाईँहरू सम्झिँदा चाहिँ तपाईँहरूलाई विभिन्न इक्जामहरूमा सोद्धा चाहिँ सहज हुन सक्छ। साथीहरू, यो थियो नेपालको संविधानको 9वटा अनुसूचीहरू सम्झिने तरिका है। आजलाई म बिदा चाहन्छु। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक सेयर पनि गर्नुहोला र सब्सक्राइब गरिदिनु होला च्यानललाई। फेरि चाहिँ म तपाईँहरूमाझ अर्को भिडियो लिएर उपस्थित हुने बाचा साथ आजको क्लासबाट बिदा हुन चाहन्छु। धन्यवाद।